हाम्रो 88 वर्षको काजीमान बा पनि
मान्छे यसरी
श्रमदाता हो। सबभन्दा जल्दो बल्दो युवा उहाँ हुनुहुन्छ, सबभन्दा बढी बल उहाँको छ।
हो। ल हेर्नु, श्रमदाताहरू मिलेर काम गर्दाखेरि जस्तै भनौँ न भारी गरुङ्गो चिजलाई पनि सजिलै होइन यसलाई चलाउन सकिन्छ।
अब त धेरै धेरै नै अब धेरै एकदम एकदम।
तपाईँहरूलाई पनि राम्रो हो
अब अझ त्यहाँदेखि अब उँधो उँधो पनि अब बन्छ भनेर भन्नुहुँदैछ।
हजुर।
यिनीहरू सकिन्छ भनेर त हामीले नसोध्दा पनि हुन्छ र यसरी विकास गर्नलाई यिनीहरू पुरानो पार्टी आएर गर्छ भनेर हामीले आश नगर्दा पनि हुन्छ।
आहा आहा
त्यो नभएदेखि मलाई एकजना विदेशमा बस्ने साथीले के भन्यो भने म नेपालमा त आउँदिनँ हो भने, किन भनेको ऊ चाहिँ उहाँ साउदी अरबमा क्रेन अपरेटर छ क्या, यस्तो कुरोहरू चाहिँ उसले क्रेनबाट टक टक राख्ने गर्छ, माथि माथि पुऱ्याउने काम गर्छ क्या।
ए
अनि हामीले क्रेनले गर्ने काम तिम्रो हातले गर्छ भने के नेपालमा के जागिरै पाउँदैन भन्छ क्या।
दर्शक महानुभावहरू, यो आज ढलाईको काम एक चरणको सकियो र अब बाँकी रहेको यो ढलाई गर्नुपर्नेछ। र यो माथि हाम्रो श्रमदाताहरूले एकदमै यो मेसिनलाई माथि तान्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, किनभने यो अब खाली गर्नुपर्नेछ, यहाँ रड बुन्नुपर्नेछ र उहाँहरूले माथि पुऱ्याउनु भयो। बाफ्रे, ल ल हेर्नुहोस् त, यो ठेल्दा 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 गरेर। ल हाम्रो 88 वर्षको काजीमान बा पनि
मान्छे यसरी
श्रमदाता हो। सबभन्दा जल्दो बल्दो युवा उहाँ हुनुहुन्छ, सबभन्दा बढी बल उहाँको छ है।
हो। आहा
उहाँलाई चाहिँ नि सम्मान छ।
हजुर,
उहाँ एकचोटि जय श्रमदान, जय श्रमदान।
सम्मान छ अरे उहाँ।
वा ल दुईजना युवा मिलेपछि हेर्नु त कस्तो भयो होइन यहाँनिर आवाज श्रमदानको। बाजे तपाईँले पनि ठेल्नुभयो है यो?
ए सास बढुन्जेल छेल्नु पर्यो नि है।
ल हेर्नुहोस्, कोकाको पाइप तान्न पनि पुग्नुहुन्छ। ल यसलाई मासतिर लगिँदैछ दर्शक महानुभावहरू।
ए घुमाउँदै घुमाएको हो अब।
तीर्थ भाइ, तीर्थ भाइ कहाँ लाने यसलाई? ए दाइ कता, यहीँ हो?
यहाँ राख्ने भनेछ खोइ कहाँ?
ए साइडमा।
अर्को साल उमा बलुवा थियो।
अँ ए ल हेर्नु, श्रमदाताहरू मिलेर काम गर्दाखेरि जस्तै भनौँ न भारी गरुङ्गो चिजलाई पनि सजिलै होइन यसलाई चलाउन सकिन्छ, ठाउँमा पुर्याउन सकिन्छ, पन्साउन सकिन्छ। जस्तै चुनौती पनि हामीले यहाँ देखिरहेका छौँ, कस्ता कस्ता होइन ठुल्ठुलो चुनौतीहरूलाई अथवा भारीहरूलाई पनि उहाँहरूले बोक्नु भएको छ। यो सबभन्दा बढी एकदमै होइन उल्लेख गर्न मन लाग्ने भनेको मेतेरी पुलको त्यत्रो कति टनको थियो त्यो भारी होइन, फलामको पुल, त्यसलाई चढाउँदाखेरि पनि श्रमदाताहरू कस्तो जोखिमपूर्ण काम जोखिमपूर्ण तरिकाले गर्नुभएको थियो। आज त्यस्तै गरी यो हेर्नुहोस् त, यसलाई यहाँबाट यस्तो ठाउँबाट चाहिँ ल हेर्नुहोस्, यो सोलिङको ढुङ्गाहरू यहाँ तल थियो मेसिन, त्यहाँबाट उहाँहरूले जोड गरेर मिलाउँदै मिलाउँदै ठेल्दै तान्दै होइन एकजुट भएर एकताबद्ध भएर उहाँहरूले चाहिँ काम गर्नुभयो र यसलाई माथि ल्याउनु भएको छ।
हाम्रो नामको ड्राइभर हो नि। बस ल भयो।
ल हाम्रो म्याक्स टिमको लिडर हाम्रो म्याक्स सर त्यो ढुङ्गा त्यसलाई यो रोक्नको लागि, ब्रेक लाउनको लागि लिन कुद्नु भएको थियो। यहाँहरूले पनि लागिसक्नु भएको छ।
यहाँबाट चल्ने हो अब।
यो त अलिक बलियो ठुलै राख्नुपर्छ हौ।
म्याक्स दाइ अब यहीँबाट चल्ने हो? यहीँबाट भयो।
यहीँबाट अब फिनिसिङ टट्ट पर्सि भोलि रड बुन्ने हो।
भन्नु गाह्रो हुँदैन किन भयो दाइ? गाह्रो
ल अब यहीँ राखिने भयो यो।
दर्शक महानुभावहरू। र यो बाँकी भोलि भनेको जाली बुन्ने काम हुन्छ। आज हेर्नुहोस् न, यो यहाँसम्म चाहिँ आज होइन काम सकिसक्नु भएको छ। सम्भवतः भोलिदेखि पर्यटकहरू, ग्राहकहरू तल यो बाटो हुँदै जान सक्नुहुनेछ र यता भोलि बुनेर पर्सिदेखि यो ठाउँमा चाहिँ यो मेसिनले काम गर्नेछ। दर्शक महानुभावहरू। दिदी नमस्ते।
नमस्ते।
ल तपाईँ कति नम्बरको टहरा?
मेरो छ।
6 नम्बर।
हजुर।
ल हेर्दा हेर्दै यो बाटो तयार भयो है।
अब हेर्दा हेर्दा नै तयार भयो बाबु। अब त झन् खुसी लाग्यो। अब त बुढाबुढीहरू हिँड्नुलाई कति राम्रो भयो नि अब त।
हजुर। त्यसले गर्दा यहाँ घुम्न आउनेहरूलाई पनि सजिलो भयो, तपाईँहरूलाई पनि राम्रो भयो।
अब त धेरै धेरै नै बाबु, धेरै एकदम एकदम। अब अझ त्यहाँदेखि अब उँधो उँधो पनि अब बन्छ भनेर भन्नुहुँदैछ।
हजुर
मेरो साथीले पनि अस्ति अलिअलि कुरा गर्नुहुँदै थियो।
हजुर। भनेको तपाईँहरूको त्यो दोकान अगाडि पनि त्यहाँ पनि बनाइदिने?
हजुर त्यहाँ पनि, त्यहाँ चाहिँ यो आर्चरीहरूलाई चाहिँ हुँदैन रे, यस्तो रोडा ओछ्याएर चाहिँ मतलब हल्का बाल्लो लगाउने भन्ने कुरा छ।
ए हजुर। ए
हजुर। अनि त्यहाँबाट चाहिँ त्यहाँ त्यो बाटो यसो छेकेर अनि तलबाट फेरि हाम्रो दोकानको मतलब त्यो छाता भन्दैन, अझ तलबाटै अलिक बाटो निकाल्ने।
हजुर। ए बाटो निकालिदिने भन्दा त्यो तपाईँहरूको अगाडि जुन खाली छ नि यहाँ तल, यो खालीतिर पनि के बनाइदिने पनि भन्दै हुनुहुन्छ उहाँहरूले, केही घुम्न लायक पार्कहरू, किन त्यहाँ त खाली जग्गा छ।
हजुर हजुर अँ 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 त्यहाँ खाली जग्गा छ। अब यो सक्ने बित्तिकै त्यहाँ सुरु गर्ने भन्नु हुँदैछ।
ए ल।
अस्तिको दिन घुमेर जानुभएको छ।
अब यो बाटो राम्रो भएपछि त तपाईँहरूको पनि व्यापारलाई पनि अलिक राम्रो हुन्छ नि।
अब चाहिँ अब धेरै नै, अब त धेरै धेरै नै।
हजुर, किनभने अलिकति बुढाबुढी मानिसहरू तल झर्न गाह्रो थियो।
अब कहाँ कहाँ नि अब त बुढा बुढी बच्चाहरूलाई होइन वृद्धहरूलाई हिँड्नु ओर्नु धेरै सजिलो भयो नि नानी।
ओहो।
अब यति भएदेखि त अब यहाँनिर एउटा बल, यताको यो उज्यालो बल चाहिँ टक्कै यहाँनिर एउटा राख्नुपर्छ होइन।
हजुर।
यति भएदेखि एकदम यति भए हामीलाई खुसी छौँ यसमा।
पहिले जुन तपाईँहरूको यतापट्टि थियो होइन, यहाँ टहराहरू थियो यता, यहाँ ठ्याक्कै यहीँ थियो तपाईँको तल।
हजुर मेरो त यहीँ थियो नि बाबु उयो। हजुर ऊ त्यो उयो उसकै नेरी थियो मेरो चाहिँ।
के छ त्यहाँबाट तपाईँहरू यता सरे पछाडि अहिले त्यतिखेर व्यापार राम्रो हुन्थ्यो कि अहिले राम्रो हुन्छ?
त्यो चाहिँ यस्तो बाबु, अब पहिला चाहिँ अब के त भन्दाखेरि भाग भाग थियो होइन, भाग भागमा आफ्नो पर्यटक आउँथ्यो, त्यो हामी हजुर हाम्रो आफ्नो आफ्नो गएको थियो।
ए आफ्नो ग्राहकहरू थियो। ए
त्यो चाहिँ हामीलाई उयो भएन, हामीलाई त्यो फिल नै भएन है। अब अहिले चाहिँ अब एक कोरो भइदियो।
हजुर।
अब त्यो मुख मुखमा चाहिँ ढकै ढकै अब बस्नु नि भन्नु परेन, ड्याङ ड्याङ गरेर बसिदिने भयो जो।
सुरुमै यता होइन?
हजुर। अनि त्यहाँदेखि उँधो उँधो चाहिँ अब आउनुहोस् आउनुहोस् भन्नुपर्ने होइन, बस्नुहोस् बस्नुहोस् भन्नुपर्ने।
ए मासतिर भरि छ भने मात्रै तलतिर जानुहुन्छ हो, किनभने यो उकालोबाट बाटै तलतिर झर्ने भएको हुनाले सुरुमा नयाँ पर्यटक आउँदा सुरुमै बसिहाल्छन् भन्नु खोज्नु भयो।
बस हो, त्यही हो, त्यस्तो हुन्थ्यो भएको हुनाले चाहिँ। हजुर हजुर। अनि अब हाम्रो चिन्ने जान्ने त भन्नु परेन, उहाँ सरसरी गइहाल्नुहुन्छ।
चिनजानको त आइ नै हाल्नुहुन्छ।
हजुर। अनि अब त कोठा नम्बर दिनुभएको छ, अब कोठा नम्बर थाहा हुनेलाई अहिले त अब यस्तो बोर्ड राखिदिएको छ, झन् बोर्ड राखिदिँदा हामीलाई सजिलो भयो अहिले चाहिँ।
हजुर। तर के भने यता सारिकन तपाईँहरूलाई ढुक्क पनि भयो। अब कहिले यता हुँदा चाहिँ कहिले निकाल्ला कि हटाउला कि भन्ने थियो होइन?
ढुक्क चाहिँ ढुक्क भयो त्यो। र अरूभन्दा पनि बाबु त्यो के भन्छ अरे आँधी बेरी हावाहुरी आउँदा चाहिँ हामीलाई अब आधैभन्दा आधै मासु हुन्थ्यो।
हो।
अनि पछि अनि हामीले यहाँ हाम्रो मेयर साहब आउनुभन्दा अगाडि अर्को मेयर साहब भएको थियो नि तिलक, हो उहाँ आउँदाखेरि अब हामीले त्यो माथिबाट बाटो पानी उता घुमाउनु लगायौँ, जुन यहाँ आउने बग्ने पानी चाहिँ।
तिलक राई। हजुर। ए त्यो अहिले रोज गार्डनमा ड्रेन छ नि त्यहाँ।
हजुर हो, त्यति गर्नु लायौँ।
हो।
त्यहाँबाट धेरै अलिक बाँचिएको थियो। त्यहाँदेखि पनि अब फेरि खोला अब होचेर गयो, अनि त्यही नै उँधो पर्खाल जस्तो भएर चाहिँ पल्टेला भन्ने होइन।
ओ
अब कति बेला कति बेला के हुन्छ हुन्छ, त्यो चाहिँ हामी जोखिममै थियौँ।
हजुर।
त्योबाट चाहिँ अब हामी चाहिँ अलिक सतर्क भयौँ धेरै।
अलि ढुक्क पनि भएको छ होइन, सुरक्षित पनि हुनुभयो होइन।
अहिले हामीले चाहिँ ढुक्क हजुर हामी धेरै त्यसमा धेरै राम्रो
र पहिलेभन्दा अहिले पार्कहरू बनिकन धेरै पर्यटकहरू आउनुहुन्छ है हुन?
आउनुहुन्छ अझ धेरै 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 नै
पहिलेभन्दा त धेरै सङ्ख्या बढी हो नि। पहिले त घुम्ने पनि त खासै केही थिएन।
थिएन थिएन नि। अब आउँथ्यो सर र यति हो, त्यही यहाँ पौडी खेल्थ्यो। अनि त्यो पूजाआजा गर्ने समयमा पूजाआजा गर्न आउने हो पौडी खेल्ने। अनि एक समयमा त्यो पिकनिक सिकनिक खाने आउँथ्यो।
हजुर।
त्यति चाहिँ हामीलाई चाहिँ त्यति नै थियो, त्यहाँभन्दा उता त हुँदैन थियो, त्यति नै।
अहिले चाहिँ
अब अहिले त अब त्यो पूजासुजाको भन्दा पनि अब त रातो दिनै मान्छे त आउजाउ भइरह्यो नि त, धेर थोर त आयो आउजाउ भइरह्यो।
घुम्नु हो, चलपल त धेरै बढेको छ।
हजुर। त्यो चाहिँ हामीलाई चाहिँ अहिले के त भन्दा त्यो पूजाआजासँग सोरखार भएन।
हुन्छ।
त्यो पूजाआजा त कहाँ भयो के भयो कसो भयो त्यो त अब हामीलाई त उयो फिलै भएन।
हो, पक्कै पनि हुन्छ दिदी। हस्, धेरै धेरै जस बाटो बनेकोमा खुसी हुनुहुन्छ एकदमै।
हस् ल ल एकदम हामी त खुसी छौँ। हामीले अस्ति हामीले अलिअलि सघाए पनि मैले पनि।
खाना खाजाहरू पनि खुवाउनु भयो तपाईँहरूले होइन, एकदमै।
हजुर।
ल हुन्छ, धन्यवाद। ल उहाँ 6 नम्बर टहराको हुनुहुन्छ र अहिले एकदमै खुसी हुनुहुन्छ उहाँहरू। वास्तवमा खुसी हुनु पनि पर्छ होइन, किनभने अब यो बाटो सजिलो हुँदाखेरि पर्यटकहरू अझ फ्लो अझ उहाँहरूकोमा बढ्छ पनि, त्यसले गर्दा पनि खुसी हुनुहुन्छ र हुनु पनि पर्छ। ल हाम्रो यहाँ हेर्नु त 88 वर्षको बा होइन, एकदमै आज चाहिँ कता कता जानुभयो तपाईँ?
अझ यहीँ आयो नि त, तल भोटेपोलमा गएर आएँ, अनि यहाँ आएर यसो अलिअलि श्रमदान गरेँ।
ए हजुर।
अब
जति सक्दो
पर जानु भनेको थिएँ, उता पाइबोक्नु नआइज बुढो मान्छे, अलि भोलिपर्सि यहाँ आउला, जाने भए यता
पाइपुग्न नआउनु भने हिजै नआउनु भने जाने भनेको बुवाहरू नआऊ भने
हजुर।
दिन आउँछु नि म।
घरमा बसिराख्नु मन लाग्दैन?
कहाँ बसिरहनु मन लाग्छ त हो।
हजुर
अनि यो त आफ्नो लागि हो नि, बसेर के गर्नु?
हजुर।
खान नपाउनेहरू पो चाहिँ नि वास्तविक रिस गर्छ, डाहा गर्छ। हामीलाई के मतलब बजारमा?
हजुर।
हामीलाई त्यहाँबाट खानु पनि थिएन, लाउनु पनि थिएन। हाम्रो यत्रो चाहिँ नि श्रमदानबाट चाहिँ नि यत्रो चाहिँ विकास भइराखेको छ।
हजुर
अहिले तल त्यो पोहोरको ट्याङ्की हेर्न जाइदिनु है भनेको थियो हिजो दत्त दाइले, र गएर आएको अहिले बनिँदैछ त मलाई।
हजुर। ए हजुर, यता यो रिचार्ज पोखरीमा।
20 नम्बरमा यहाँ तल बनिँदैछ, ठुलो ट्याङ्की बनिँदैछ।
हजुर दाजु अलिकति आइदिनुहोस् न तपाईँ। हजुर हजुर, अलिकति आइदिनुहोस् न। यता हाम्रो बा, तपाईँ अब घर जाने बाजे? घर जाने अब?
अब हामी सँगै
सँगै आउनुभएको, सँगै जाने। ए ल, म तपाईँसँग एकछिन कुरा गर्छु नि। जस्तो अब तपाईँ 13 नम्बरबाटै होइन, श्रमदानलाई नजिकबाट निहालिराख्नु भएको छ मेयर हर्क साम्पाङ आइसके पछाडिको यो अभियानहरूलाई।
म 13 नम्बर। म हर्क साम्पाङ आएपछिको अभियान हो। पहिले नेपाली काङ्ग्रेसले गरेको उ त्यो पारिपट्टिको उ त्यति लगाएर कति लाख रुपियाँ खायो।
होइन, उतापट्टि त एमालेकोले लगाएको अरे, काङ्ग्रेसले यतापट्टि लगाएको अरे।
ए एमालेको यहाँ
यहाँ पनि भागभन्डा थियो अरे नि त पहिले। उता एमाले यता काङ्ग्रेस थियो अरे नि त।
उनीहरूले चाहिँ वारी र पाइप लगाएर पैसा खाएको थियो।
हजुर,
यो ट्याङ्की बनायो चाहिँ कति लाख रुपियाँ खाएर
यो मतलब शौचालय बनायो।
यो सञ्चालय बनाएर त्यस्तै छ। खोल्सा खोल्सीको मेयरले भनेको थियो चाहिँ पहिले चाहिँ भोट माग्दाखेरि भनेको थियो म अर्को केही गर्न सक्दिनँ, म पानी खुवाउँछु चाहिँ धरानी जनतालाई भनेको थियो। अब अहिले 2 वर्ष भयो, परारभन्दा पोहोर अलि सजिलो भयो, अब अहिले धेरै सजिलो होला। अब अहिले पानी तानेर ल्याउँदैछ धमदानमा अब।
हजुर।
तर सबैजनाले सहयोग गरिदिनु पर्ने। अब घरमा बसेर सबै कुरा काट्ने मात्रै छौँ हामी, काम गर्ने छैनौँ।
हजुर।
तर एकजनाले बाटो देखाइदिएपछि यो पर छ बाटो भनेर हामी सबैजना लाग्नुपर्ने, तर त्यो बाटो लागिँदो रहेछ। अब यस्तै हो नेपालीहरूको बानी, ठिकै छ भन्छु म त।
अरूले के राम्रो गर्छ भने खुट्टा तानिदिने, प्रगति गरिरहेछ भने आरिस गर्ने होइन।
खुट्टा तानिदिने, आरिस गर्ने, त्यस्तै हो।
ओहो, तर त्यो बानी, यो चरित्र, यो प्रवृत्ति राम्रो होइन र त्याग्नुपर्छ हामीले।
राम्रो होइन, राम्रो होइन, यो त्याग्नुपर्छ, यो त्याग्नुपर्छ। खै पार्टी भन्ने त खै अब राख्दा पनि भयो नराख्दा पनि भयो। पार्टीले खै केही गर्दो रहेछ, यत्रो 30 वर्षसम्म चाहिँ केही नगरेपछि अब पनि केही गर्ला, गर्दैन, अब गर्दैन।
तर पार्टीहरूप्रतिको यो जुन वितृष्णा छ नि होइन, धरानले त अब पोखी नै गयो चुनावमा होइन। हुन त अन्यत्र पनि अब अलिकति वितृष्णा होइन, आक्रोशहरू पोखिँदै गएको देखिँदैछ। नेताहरू सच्चिने, पार्टीहरू सच्चिने कुनै त्यो छनकहरू तपाईँले पाउनु भएको छैन
है अब जनता सक्षम हुनुपर्ने, नेता त के सक्षम हुन्छ र?
होइन?
जनता सचिँदैन, कहाँ सचिन्छ?
सच्चिने, सच्चिने।
खाना पाउने मान्छे, खाना पानी भएको मान्छे कहाँ सचिन्छ?
हजुर, सच्चिँदैन है।
सचिँदैन, कहिले पनि सचिँदैन, सचिँदैन।
हजुर।
यिनीहरू सचिन्छ भनेर त हामीले नसोध्दा पनि हुन्छ। र यसरी विकास गर्नलाई यिनीहरू पुरानो पार्टी आएर गर्छ भनेर हामीले आश नगर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। नयाँ नयाँ आएर यसरी नयाँले चाहिँ वास्तविक बाटो देखाइदिएर अब गर्न सक्यो भने के जाने।
हजुर।
तर अब आउँदो चुनावमा चाहिँ अब हाम्रो मेयरसँग पैसा छैन, उनीहरूसँग पैसा चाहिँ अब करोड करोड राखेको छ पैसा, एकजना बराबर चाहिँ 50,000 60,000 दिएर पनि भोट किन्ला,
त्यो डर छ है एकदमै, पक्कै पनि।
त्यही डर छ, अरू केही छैन।
हजुर।
त्यति पनि परेन, बेलुका एक बदल र चाहिँ वास्तविक एक हात मासुको राखिदियो भनेदेखि सबै चाहिँ त्यतैपट्टि लाग्छ सब।
त्यो खतरा छ पक्कै पनि, तर त्यो जनताले त्यसो गर्नु हुँदैन।
त्यो नगर्नुपर्ने, जनता सक्षम हुनुपर्ने। अब नहुँदो रहेछ, विकास गर्दाखेरि हाम्रो ठाउँमा हुँदो रहेछ भन्ने कुरो जनताले सोध्नुपर्ने, तर सोध्दैन।
ओ पक्कै पनि उहाँले जुन चिन्ता व्यक्त गर्नुभयो, हस् धन्यवाद तपाईँलाई। तपाईँको नाम?
मेरो शिवप्रसाद लम्साल हो, सङ्खुवासभा चाहिँ नि सिद्ध पोखरी वार्ड नम्बर 4 हो।
अहिले धरान 13। ल, एकदमै उहाँले, हजुर, उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, यो चिन्ता एकदमै जायज पनि छ दर्शक महानुभावहरू।
अहिले धरानमा यसो कटेर छ।
र यहाँ अब बाँकी रहेको, किनभने यसलाई खाली गर्नुपर्ने छ। र यहाँ ल उहाँले पनि नमस्कार हजुर। ल उहाँ पनि यहाँ तलको व्यवसायी हुनुहुन्छ र उहाँले पनि यहाँ सहयोग गरिराख्नु भएको छ। अब मात्रै 2-3 दिनमा यो तयारी हुने हो है पुरा। तपाईँहरू एकदम सन्तुष्ट?
केही दिनमा सिद्धिन्छ होला भन्नु।
हजुर, एकदम खुसी हुनुहुन्छ तपाईँहरू। ल पक्कै पनि उहाँ त खुसी हुनै पर्यो होइन तपाईँहरू त झन्। तपाईँहरूकै माग बमोजिम, तपाईँहरूकै माग बमोजिमको हो यो होइन बाटो?
भएन भने त खतमै। हजुर हजुर हजुर,
ल
हामीले माग गर्ने बित्तिकै हामीले चाहिहाल्छ यस्तो राम्रो बाटो बनाउने होइन।
हजुर, हो पक्कै पनि। ल त्यही भएर पनि सहयोग गरिराख्नु भएको छ। र यहाँनिर ल हाम्रो जीवनजी इलामबाट निरन्तर उहाँ श्रमदानमा हुनुहुन्छ। कहिलेसम्म रहने हो तपाईँहरू अब?
ठिक छैन हौ, यति दिनसम्म बस्ने अहिले जाने भन्ने कुरा।
हजुर, जे होस् भोलि अब सफाबार भोलि पनि होइन, चिटिकै पार्नु पऱ्यो धरानलाई, हो पक्कै पनि।
चिटिकै पार्नु पर्ने दिन भोलि।
ल भोलि सफाबारमा पनि उहाँहरू पक्कै यहाँ रहनुहुनेछ। ल हाम्रो म्याक्स सर जसको नेतृत्वमा म्याक्स टिम बनेको छ। र आज यो करिब करिब यहाँ क्लियरेन्स गर्ने काम हुँदैछ, किनभने यहाँ भोलि यो बुन्नुपर्ने छ यहाँनिर होइन, यो के रड बुन्नुपर्ने छ, त्यसले गर्दा यो उहाँहरूले सफा गर्ने काम गर्दै हुनुहुन्छ महानुभावहरू। ल हेर्नुहोस्, यो श्रमदानबाट होइन यति हामीले काम गर्न सक्छौँ, यस्तो राम्रो काम गर्न सक्छौँ, यति बलियो काम गर्न, यो ठेकदारलाई लगिदिएको कति दिन लाग्थ्यो होला, कति खर्च हुन्थ्यो होला होइन। तर हेर्नुहोस् त, यो लगभग 5 दिन भित्रमा यतिको काम भएको छ, निरन्तर ढलाइ भयो होइन। त्यसमा 6-6.5 लाख जति मात्रै हो नगरको बजेट, त्यसले सिमेन्ट, बालुवा, रड होइन किन्नु पर्यो, त्यो खर्च त्यता भयो। बाँकी भनेको सबै जनसहभागिता भनेर जुन 2.5 लाखभन्दा बढी थियो त्यो हाम्रो श्रमदाताहरूले होइन योगदान दिनुभयो, जनसहभागिता जुटाइदिनु भयो उहाँहरूले नै होइन, उहाँहरूलाई खाना खाजा विभिन्न दाताहरूले देश विदेशबाट पठाइदिनु भएको छ। भने सबैको यो एकता, सबै एकजुट हुँदाखेरि, सबैको मन मिल्दाखेरि, सबैले काँधमा काँध मिलाउँदाखेरि यसरी विकास हुँदो रहेछ। यो कत्रो फराकिलो छ हेर्नु, चौडाइ पनि यति धेरै छ, आरसिसी ढलाइ यति राम्रो छ होइन। हाम्रो अघि योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभयो होला, हाम्रो डमर लिम्बू सर गोर्खा वेलफेयर ट्रस्टको एकदमै अनुभवी होइन क्षमतावान हाम्रो चाहिँ इन्जिनियर, उहाँहरूको ले निरन्तर सल्लाह सुझाव दिए पछाडि बनिरहेको यो आरसिसी ढलाई वेलकम ट्रस्ट जाने बाटोमा। र अबको केही दिनभित्रमा त यो पूर्ण रूपमा चाहिँ काम सम्पन्न हुनेछ। म्याक्स टिम जसको नेतृत्व म्याक्स सरले गर्नुभएको थियो, उहाँ पनि यसरी निरन्तर खटिराख्नुहुन्छ। हर्क साम्पाङ मेयर उहाँकै होइन अनुयायी भनौँ, उहाँकै पछ्याउँदै उहाँकै शैलीमा अहिले श्रमदाताहरू, उहाँका समर्थकहरू, उहाँका प्रशंसकहरू, उहाँका फ्यानहरू भनौँ होइन, उहाँकै शैलीमा फिल्डमा त्यो निर्देशन दिने होइन, आफै फिल्डमा खटिने गरी खटिनुहुन्छ, आफै फिल्डमा आउनुहुन्छ। र यही नै एउटा उदाहरणीय भनौँ न एउटा चाहिँ संस्कार सुरु भएको छ धरानमा। गफ गर्ने होइन, काम गर्ने हो। चिया पसलमा बसेर कुरा काट्ने होइन, फिल्डमा उत्रिने हो, काम गरेर देखाइदिने हो, विकास गर्ने हो। दर्शक महानुभावहरू,
ब्याट्रीमा पानी चाहिँ बोकेको रहेछ।
यत्रो यो मेसिनलाई है कति 8-10 जना मिलेर गुटुटु माथि चढाउनु भयो। यो एकता त्यस्तो देखिँदो रहेछ नि होइन?
ट्र्याक्टरलाई रिक्वेस्ट गरेको थिएँ, उहाँले पनि हुन्छ म हेर्छु भन्नुभएको थियो एउटा ट्र्याक्टरको भाइले।
ए हजुर,
आइपुग्दा त हामी निकालिसक्यौँ।
ट्र्याक्टर आइपुग्दा भन्दा अगाडि नै ओहो एकता एकदम।
एउटा युनिटी भनेको त्यो रहेछ कि है, त्यो त्यस्तो हुँदो रहेछ। फेरि यो श्रमदानमा सबैलाई हो है, त्यो त कतै आइज भने त्यो श्रमदान भनेको सबै जुटिहाल्ने हो कि हेर्नु त।
ओहो हो,
यहाँ हामी यताको भाइहरू पनि जुटाएको थियो त फोटो खिच्ने भाइहरू, आम्मामा क्या खतरा भाइ
पक्कै पनि हो।
त्यस्तो छ।
म अनि यो मेसिनमाथि चढाउँदा चढाउँदा त्यो मितेरी पुलको त्यो म ऊ चढाएको मैले सम्झेँ क्या, पुल चढाएको सम्झेँ क्या त्यतिखेर है।
ए त्यो पुल चढाएको त्यो त एकदम डेन्जर थियो, यो त खासै त्यो त एकदम जोखिमपूर्ण क्या, तर रिस्क लिएर पनि हामीले त्यो गऱ्यौँ क्या।
बाफरे, ओहो हो,
एउटा त्यो के हो, त्यो गर्नु पाउँदा आफूलाई आनन्द लाग्ने क्या है।
हो नि, गर्व पनि लाग्ने होइन,
अहिले म ढुक्क त्यो पुल बन्यो, त्यो पुलमाथि चढ्ने हामी हो कि म पनि हो कि भन्दाखेरिको होइन, त्यो शब्दले नै भित्र छुन्छ क्या।
हामी हो, हो हो एकदम एकदम।
त्यो नभएदेखि मलाई एकजना विदेशमा बस्ने साथीले के भन्यो भने, म नेपालमा त आउँदिनँ हो भने, किन भनेको ऊ चाहिँ उहाँ साउदी अरबमा क्रेन अपरेटर छ क्या, यस्तो कुरोहरू चाहिँ उसले क्रेनबाट टक राख्ने गर्छ, माथि माथि पुऱ्याउने काम गर्छ क्या।
ए
अनि हामीले क्रेनले गर्ने काम तिम्रो हातले गर्छ भने के नेपालमा के जागिरै पाउँदैन भन्छ क्या। यो पार्ट अफ जोकमा त्यो भन्यो साथीलाई।
त्यस्तो पनि हुँदो रहेछ।
तर त्यो के भने होइन, त्यो एकताको शक्ति देखिएको, श्रमदाताहरूको शक्ति देखियो होइन।
ओ ठ्याक्कै।
बाफरे, आज पनि अब यो चाहिँ अहिले के हामी यो क्लियर गर्ने काम गर्दैछौँ होइन?
आज यसलाई क्लियर गरिसक्यो, यति नै भनेको।
हजुर।
अब श्रमदान गरिरहनु भएको छ, गर्छु भन्नेलाई मैले नगर भन्नु पनि सकिँदैन, मैले चाहिँ सकियो नै भनेको।
अँ। ए हजुर हजुर।
अब भोलि हामी चाहिँ आज यति भयो, भोलि रड एकदम मजाले बुन्छौँ नि त है।
अँ। हजुर।
कति के रडहरू हामीसँग छ, नपुगेको झारेर फेरि यसलाई रड बुन्ने काम भोलि सक्यौँ भने पर्सितिर सम्भवतः ढलाइ हुन्छ कि भन्ने आश गरेको छु।
अँ।
शुक्रबार, फेरि शुक्रबार गरौँ गरौँ पनि लागेको छैन, किनभने शुक्रबार ढलाइ गरियो भने शनिबार फेरि त्यही हाम्रै यहीँ ढलाइ गर्ने श्रमदान पाइप बोक्नु जानुपर्ने हुन्छ।
अँ। ए हो हो
तर मोस्ट इम्पोर्टेन्ट भनेको त्यो पाइप हो कि, योभन्दा पनि यो त एक हप्ता पछाडि गर्दा फरक पर्दैन नि त, उता बाटो बनाइदिइहालेको छौँ होइन।
हो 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 हो। अँ। अँ, किनभने त्यता बाटो चल्छ। हो।
तर पाइप चाहिँ हामीले समयमा त्यो पानी ल्याउन सक्यो भने नि धेरैजनाको प्यास मेट्न सकिन्छ कि।
अँ।
अर्को कुरो धरानलाई एकदम चाहिँ होइन चिप्याउने अलिक घट्छ कि।
एकदमै एकदमै। अँ। अँ, पक्कै पनि पक्कै पनि। यो भनेपछि कुन दिन गर्ने भनेर सल्लाह गर्न बाँकी छ।
सल्लाह गर्दैछौँ। अब हाम्रो अग्रज दाजुले त्यही दिन गरौँ हौ, शुक्रबारै गरौँ, शनिबार पाइप बोक्नु जानुपर्छ भने राजले हतारिएको हतारिएको हुनुहुन्छ उहाँ चाहिँ होइन।
ए अँ, राजेश दाई हजुर।
अब त्यो शुक्रबार भएन भने आइतबार चाहिँ अघिल्लोचोटि पनि आइतबारै सुरु गरेको थियौँ, आइतबारै सकिन्छ कि बा, त्यो पनि छ।
अँ। हजुर हजुर, पक्कै पनि हुन्छ। ल हस्, धन्यवाद तपाईँलाई।
हस्।
उहाँ चाहिँ हाम्रो म्याक्स टिमको लिडर म्याक्स सर। र यसरी अब यो मात्र यति भाग बाँकी छ दर्शक महानुभावहरू, यो पनि अब एक दिनमा एक बिहानमै सकिन्छ कि कतै होइन त्यो त भाइ?
एक बिहान, भोलि बिहान रड बुन्न सकिहाल्छ भात खाने बेलामा।
अँ अँ।
त्यस पछाडि फुल्ली हामी त फ्रेस भइहाल्छौँ। पर्सिको लागि तयारी गर्छौँ अथवा निपर्सि पाइप बोक्नु अथवा यता भन्ने।
अँ, पक्कै पनि। अँ। अँ, जस अब त ढुक्क भयो नि त। अब चाहिँ ल हेर्नुहोस् एकदमै होइन, यति राम्रो यस्तो राम्रो बनेको छ बाटो, यति बलियो बनेको छ, मोटाइ नै अब होइन। अब सामान्य ठाउँमा हामीले पनि देखेका छौँ ठेक्काबाट बनेको कामहरू अथवा उपभोक्ता समितिबाट बनेको बाटोहरू यति मोटाइमा यति होइन इन्चको त्यो चौडाइ बनेको छैन बलियो, तर यो यस्तो राम्रो बनेको छ। त्यसले गर्दाखेरि यो श्रमदानबाट भएको कामहरूको टिकाउ अथवा चाहिँ होइन यति बलियो हुँदो रहेछ, यति राम्रो हुँदो रहेछ। दर्शक महानुभावहरू,